कञ्चनपुर जिल्लाको आर्थिक वर्ष 2080-81 मा टोटल बजेटमा चालुतर्फ 9 अर्ब 25 करोड 30 लाख 26 हजार 421 रुपियाँ र पुँजीगततर्फ 3 अर्ब 56 करोड 45 लाख 84 हजार 9 रुपियाँ गरी टोटल 12 अर्ब 81 करोड 76 लाख 10 हजार 430 रुपियाँ यो हाम्रो सङ्घ र सङ्घ अन्तर्गतले स्थानीय तहलाई दिएको अनुदान समेत बजेट थियो भने त्योमध्ये खर्च भएकोमा चालुतर्फ 8 अर्ब 87 करोड 37 लाख 84 हजार 447 रुपियाँ छ, जुन टोटल चालुतर्फको 95.9% खर्च भएको छ भने पुँजीगततर्फ खर्च भएको 3 अर्ब 17 करोड 50 लाख 53 हजार 408 भएको छ, जुन 87.07, 89.07% हुन आउँछ। र टोटल खर्च चाहिँ 12 अर्ब 4 करोड 88 लाख 37 हजार 855 र यो टोटल बजेटमा टोटल खर्च भनेको 94% भएको छ कञ्चनपुर जिल्लामा। र यसरी यो हाम्रो कञ्चनपुर जिल्लाको खर्चलाई टोटल नेपालकै देशभरिको खर्चसँग तुलना गर्दाखेरि देशभरिमा 80.45% खर्च भएको रहेछ र चालुतर्फ 83.43, पुँजीगततर्फ 63.47% छ। त्योभन्दा चाहिँ हाम्रो कञ्चनपुर जिल्लाको खर्च चाहिँ बढी छ।
के छ अब यो ठिक छ, यो कञ्चनपुर जिल्लाको खर्चहरू सबै सङ्घहरूमा
यो हेर्दाखेरि चाहिँ लगभग औसतमा पुँजीगत मेन हामीले हेर्ने भनेको पुँजीगत खर्च हो होइन, देशको विकाससँग जोडिने भनेको पुँजीगत खर्च हो। त्यो देशको औसत भनेको 63.47% हो भने हाम्रो चाहिँ लगभग 89.7% छ। यो चाहिँ सन्तोषजनक नै मान्नुपर्छ। अब यस्तो छ, पुँजीगत खर्च हुनुमा बढी हुनुमा मेन मुख्य गरी हाम्रो यो सङ्घ अन्तरको कार्यालयहरूको पुँजीगत खर्च केही कार्यालयहरूमा सीमित छ भनौँ, बढी भयो। जस्तै हाम्रो महाकाली सिँचाइ आयोजनाको तेस्रो चरण भयो, त्यस्तै सडक डिभिजन, सिँचाइ डिभिजन र अर्को हाम्रो महाकाली पुल आयोजना, यिनीहरूले टोटल कञ्चनपुर जिल्लाको जो टोटल पुँजीगत भनेको 3 अर्ब 56 करोड लगभग बजेट हो नि, त्यसको 80-90% त्यो अफिसले गर्छ। अब तिनीहरूको खर्च बढी भयो भनौँ न, त्यो ठुला आयोजनाहरूको खर्च बढी भन्दा पनि कस्तो भयो भने जस्तै महाकाली अनि पुल यिनीहरूको सडकको चाहिँ पुँजीगत बजेट सकिएर अझै 30-40 करोड भुक्तानी बाँकी छ अर्को वर्षको लागि, त्यो हाम्रो भुक्तानी बाँकीको लागि आइसकेको छ। यसले गर्दाखेरि पनि उनीहरूको लगभग भनौँ 100%, थोरै नभए पनि लगभग 100% विनियोजित बजेटको खर्च हुने र अझ कम पुग्ने हुनाले चाहिँ हाम्रो पुँजीगत ओभरअलमा बढी देखिएको।